स्तन क्यान्सर चाहिँ कति किसिमका हुन्छन् र त्यो मध्ये सबैभन्दा चाहिँ कुन स्टेजको क्यान्सर चाहिँ अलिकति खतरा हुन्छ, अर्थात् त्यो क्यान्सरबाट चाहिँ अलिकति सचेत रहनुपर्छ, अर्थात् कुन तहको क्यान्सरलाई चाहिँ अलिकति जोखिम मानिन्छ त डाक्टर साहब?
यस्तो छ, अब स्तन क्यान्सर पनि धेरै नै थरी छन्, एउटै क्यान्सरको 13वटा टाइप हुन्छ।
हजुर।
त्यो पनि अहिले हाम्रो सबैलाई सजिलो बनाउनलाई चाहिँ स्तन क्यान्सरको प्रकारहरूमा 4 भागमा विभाजित गरेको हुन्छ हैन। अनि त्यसको त्यो प्रकार अनुसार हामीले औषधि कसरी गर्ने, अपरेसन के गर्ने भन्ने हुन्छ। अर्को हामीले स्टेजमा फरक पारेको हुन्छ। स्टेज पनि तपाईँको 5वटा स्टेज हुन्छ, 0 सँग इन्क्लुड गरेर हैन।
हजुर।
अब खतरनाकको हिसाबले अब के अरे के हुन्छ, सबै नै स्तन क्यान्सरलाई हामीले साधारण रूपमा लिनु भएन हैन। तर उपचार सम्भव भए पनि तपाईँले सधैँ सबै बिरामीलाई चाहिँ हामीले चाहिँ टाइम टाइममा उपचार सिद्धिसकेपछि नै फलोअपमा बस्नुपर्छ।
हजुर, हजुर।
यो बिरामीलाई चाहिँ फलोअप नबस्ने, यो बिरामीलाई चाहिँ फलोअप बस्नुपर्छ भन्ने हुँदैन। किनभने जतिसुकै हामीले रिसर्च गर्दाखेरि यो यति बिरामी यस्तो यतिलाई भएको छ है भनेर हेर्ने हो हैन।
हजुर, हजुर।
यो बिरामीले यही हुन्छ भन्ने चाहिँ कसैले भन्न सक्दैन हैन।
भन्न सक्दैन।